एन्जाइटी डिसअर्डर हुँदा मान्छेलाई पहिलो प्राथमिकतामा हुनु भनेको एकदम डर लाग्नु, कुनै पनि कारण बिना अत्याधिक र निरन्तर डर लाग्ने अवस्थालाई नै हामी एन्जाइटी डिसअर्डर भन्छौँ। यसमा मानिसलाई निरन्तर र अत्याधिक डर महसुस हुनु, मुटुको चाल बढे जस्तो लाग्नु, छाती भारी भए जस्तो लाग्नु, सास फेर्न गाह्रो भए जस्तो अनुभव हुनु, घाँटीमा केही कुरा अड्के जस्तो अनुभव हुनु, साथसाथै बारम्बार दिशा अथवा पिसाब लागिरहेको अनुभव हुनु र हातखुट्टा झमझम गर्नु, निन्द्रामा गडबडी, साथसाथै भोक नलाग्नु आदि इत्यादि नै एन्जाइटी डिसअर्डरका लक्षणहरू हो। यो एन्जाइटी डिसअर्डर हुनलाई केही महिना चाहिँ भयो भने बल्ल हामी यसलाई एन्जाइटी डिसअर्डर भनेर बुझ्दछौँ। यसका पनि विभिन्न पाटाहरू छन्, विभिन्न भाग प्रकारहरू छन्। कुनैलाई हामी जेनरलाइज एन्जाइटी डिसअर्डर भन्छौँ, कुनैलाई फोबिक डिसअर्डर भन्छौँ, कुनैलाई सोसल एन्जाइटी डिसअर्डर भन्छौँ। सँगसँगै हामी स्पेसिफिक फोबिया भन्छौँ र सेलेक्टिभ म्युटिजम अथवा र सेपरेसन एन्जाइटी डिसअर्डर पनि यसका प्रकारहरूमा पर्दछन्। समग्रमा भन्नुपर्दा एन्जाइटी भन्नाले अत्याधिक र निरन्तर हुने मनोत्रास भनेर बुझ्दछौँ हामी। यो पनि एक प्रकारको मानसिक समस्या नै भनेर बुझ्दछौँ।